केपि शर्मा ओली यदि राजनीतिमा नभएको भए अहिले विश्वकै एक नम्बरको जोकर र कमेडियन हुन्थ्यो। केरुङ काठमाडौँ, काठमाडौँ केरुङ, नेपालको पूर्वदेखि पश्चिमसम्म अब रेलमा यात्रा हुन्छ, 4 घन्टामा नेपाल भ्रमण हुन्छ। एकपटक गाउँघरमा सिंहदरबार भन्ने नारा ल्याउने प्रधानमन्त्री ओलीले जनताका बीचमा गएर जनताका गुनासो, जनताका पीर मर्का वेदनालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? लाज शरम केही छ भने त्यो गर्नुपर्ने हो। गाउँघरमा सिंहदरबारको नारा ल्याएर नेकपा एमाले जनताबाट विभिन्न समयमा विभिन्न योजना लगायत जनताले तिरेको कर राज्यको लगानी कोषबाट लाखौँ करोडौँ खरबौँ रुपियाँ असुल गरी भ्रष्टाचारको खोल ओढेर मोज मस्ती गरिरहेको छ। विभिन्न भ्रष्टाचारका फाइल लुकाउनका लागि ठुलो रकम राज्यको कोषबाट चाहिँ ठुलो रकम हडपेको, जनताले दुःख गरी कमाएको पैसाबाट तिरेको करको दुरुपयोग गरी आफू चाहिँ विभिन्न देश तथा विदेशका ठुला ठुला रिसोर्ट तथा पार्कहरूमा घुम्दै रजैया गरेको एउटा बिचौलिया भन्दा पनि केपि शर्मा ओलीलाई फरक। नेकपा एमालेका अध्यक्ष तथा वर्तमान नेपाल सरकारको मन्त्रीमण्डलका अध्यक्ष तथा प्रधानमन्त्री केपि शर्मा ओलीको बारेमा हामी विशेष चर्चा गर्दैछौँ। केपि शर्मा ओली छोटो समयमा नेपाली जनतामा एकदमै लोकप्रियता छाएको, युवाहरूमा अझ बढी लोकप्रियता छाएको पाएको र युवा जनलहर बढी भएको नेताको रूपमा केपि शर्मा ओलीको नाम अगाडि आउँछ। उसो त विभिन्न व्यङ्ग्यात्मक शैलीमा केपि शर्मा ओलीले कुरा गर्ने शैली देखेर धेरै मान्छे प्रभावित भएर केपि शर्मा ओलीको फ्यान र क्रेजिङ भएका थिए केपि शर्माप्रति। तर पछिल्लो समयमा केपि शर्मा ओलीको हरकत देखेर सबैलाई दिक्क लाग्न थालेको छ। केपि शर्मा ओलीले पानी जहाजका कुरा गरे, सिधै रेल नेपालमा चल्छ एक वर्षभित्रै भन्ने कुराहरू गरे। एक वर्षभित्रै घर घरमा ग्यासका पाइपलाइन हुन्छन्, सिधै पेट्रोलियम पदार्थ पाइपलाइनद्वारा नेपालमा भित्रिन्छ लगायतका विभिन्न किसिमका झुटा आश्वासन देखाएर जनताका आँखामा छारो हाल्ने बाहेक अर्को कुनै प्रगति गरेको देखिएन। गाउँमा सिंहदरबारका नारा लगाएर गरिब जनतालाई शोषण गरेको बाहेक अरू केही पनि देखिएन। विभिन्न भ्रष्टाचारका फाइल लुकाउनका लागि ठुलो रकम राज्यको कोषबाट चाहिँ ठुलो रकम हडपेको, जनताले दुःख गरी कमाएको पैसाबाट तिरेको करको दुरुपयोग गरी आफू चाहिँ विभिन्न देश तथा विदेशका ठुला ठुला रिसोर्ट तथा पार्कहरूमा घुम्दै रजैया गरेको एउटा बिचौलिया भन्दा पनि केपि शर्मा ओलीलाई फरक नपर्ला। यो अहिलेको जनताले भनेको कुरा हो, मैले भनेको कुरा होइन। जनमासले अहिले केपि शर्मा ओलीको चरित्रमाथि औँला उठाइरहेको छ। केपि शर्मा ओली खासमा कहाँसम्मको र कुन लेभलको नेता, कुन स्तरको नेता हो भनेर केपि शर्मा ओलीले आफ्नो परिचय आफै दिएको अहिलेको जनलहरले बताएको छ। पछिल्लो समयमा सूर्यदर्शन सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेको यो केस चाहिँ यो अनुसन्धानकै क्रममा रहिरहँदाखेरि केपि शर्मा ओलीलाई प्रत्यक्ष रूपमा चाहिँ सामाजिक सञ्जालमा होस् या अप्रत्यक्ष रूपमा कुनै पनि माध्यमबाट होस् केपि शर्मा ओलीको चरित्रमाथि पटक पटक औँला उठाइएकै छ, देख्न सकिन्छ। धेरैले केपि शर्मा ओलीलाई तुच्छ शब्द बोलेर गाली गलौज समेत गरेका छन्। त्यो सबै केपि ओलीले गरेको कामको नतिजा हो। जनतालाई विभिन्न झुटा आश्वासनमा देखाएर राजनैतिक आडमा प्रलोभनमा पारी फुल हुज्जत जम्मा गरेर केपि शर्मा ओलीले छोटो समयमा क्रेज जम्मा गरी भ्रष्टाचारको खोल ओढेको कुरूपता अहिले जनताको आँखा अगाडि झल्किरहेको छ। अहिले केपि शर्मा ओलीलाई यो असह्य भएको होला, सहन नसकिने खालको भएको होला। हामी उसो त केपि ओलीको बारेमा धेरै गहिराइसम्म जानै चाहँदैनौँ, किनभने जनतालाई धेरैलाई थाहै छ। हामीले युट्युबमा भिडियो सामग्री प्रसारण गर्दै गर्दाखेरि यस्ता विभिन्न यावत प्रश्नहरू उठिराख्दाखेरि हामीले यो बोल्न बाध्य भएका हौँ, अन्यथा नलिनुहोला यसलाई। तपाईँहरू कोही नेकपा एमाले समर्थक हुनुहुन्छ भने अथवा केपि शर्मा ओली समर्थक हुनुहुन्छ भने पनि अन्यथा नलिनुहोला, हामीले वास्तविकता भन्दैछौँ। केपि शर्मा ओलीले नेपालमा पानी जहाज ल्याउँछु भन्ने जब मन्तव्य दिनुभयो, एउटा सभालाई सम्बोधन गर्दै पानी जहाज ल्याउँछ, अब नेपालमा पानी जहाज कुद्छ, नेपालमा रेल कुद्छ, केरुङ काठमाडौँ, काठमाडौँ केरुङ, नेपालको पूर्वदेखि पश्चिमसम्म अब रेलमा यात्रा हुन्छ, 4 घन्टामा नेपाल भ्रमण हुन्छ भनेर विभिन्न किसिमका झुटा प्रलोभन देखाए। बेनीमा झन् रेल स्टेसन, कुस्मामा ठुलो रेल स्टेसन हुनेछ भन्दै केपि शर्मा ओलीले जनताको आँखामा तातो छारो हाल्दै छेपारोले पिसा फेर्दै फेरिरहे। जनताहरू केपि शर्मा ओलीको भनाइलाई साँचो मान्दै बसिरहे। त्यसै गरी ग्यासका पाइपलाइन घर घरमा, जबकि गाउँघरमा अहिले पनि दुर्गम तथा विकटका बस्ती, दूर दराजका बस्तीहरूमा दाउराबाट खाना पकाउनु पर्ने बाध्यात्मक अवस्था छ। सडक छैन, बिजुली छैन, खानेपानीको पहुँच छैन।
अहिले पनि स्वास्थ्य शिक्षाको पहुँच छैन, अझै पनि शिक्षाको कमी, गरिबी, अशिक्षा, अज्ञानताले गर्दा विभिन्न ठाउँमा चाहिँ यस्ता रूढिवादी परम्परा, प्रथा, प्रचलनहरू हट्न नसकेर विभिन्न समयमा कालखण्डमा घटनाहरू घटित भइरहेको छ। तर त्यही बिचमा चाहिँ केपी शर्मा ओलीले नेपालमै पानी जहाज, नेपालमै रेल कुदाउँछु, नेपालमा घर घरमा ग्यासका पाइप लाइन पुर्याउँछु भनेर जनताका आँखामा छारो हाल्नु योभन्दा अर्को पराकाष्ठा के होला? केपी शर्मा ओलीले आफ्नो कार्यकालमा के गरेका छन्? उदाहरणीय काम केही गरेका छन्? गाउँघरमा सिंहदरबारको नारा ल्याएर नेकपा एमाले जनताबाट विभिन्न समयमा विभिन्न योजना लगायत जनताले तिरेको कर राज्यको लगानी कोषबाट लाखौं करोडौं खरबौं रुपियाँ असुल गरी भ्रष्टाचारको खोल ओढेर मोज मस्ती गरिरहेको छ। यो खड्गप्रसाद शर्मा ओली नेतृत्वको पार्टीले गरेको विकराल अवस्था देशलाई पुर्याउनमा महत्त्वपूर्ण भूमिका केपी शर्मा ओलीको छ। गाउँघरमा अहिले सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन्। एउटा गर्भवतीले समयमै बर्थिङ सेन्टर जान नसक्दाखेरि प्रसव पीडाले उच्च रक्तस्राव भएर ज्यान गुमाउनु परेको पीडा हाम्रो आँखा अगाडि ताजै छन्। अहिले पनि एउटा कोही व्यक्ति गाउँघरमा भिरबाट खस्यो भने त्यसलाई हस्पिटल लिनसम्मको सडकको व्यवस्था छैन, पिउने शुद्ध पानीको व्यवस्था पनि छैन, अन्धकारमा रुमल्लिएको छ। अहिले पनि हिमाली तथा पहाडी क्षेत्रका विकट बस्तीका समाजहरू जसले बिजुली बत्तीको नाङ्गो तारसम्म देख्न सकेको छैन, बत्तीको कुरा परै जाओस्। अहिले पनि पढ्न नपाएर धेरै बालबालिकाहरू पुरानै शैलीमा गोरु गोठालो, बाख्रा गोठालो, भेडा गोठालो हुनु परेको अवस्था छ। हिमाली तथा पहाडी क्षेत्रका विकट बस्तीहरूमा एकपटक गाउँघरमा सिंहदरबार भन्ने नारा ल्याउने प्रधानमन्त्री ओलीले जनताका बीचमा गएर जनताका गुनासो, जनताका पीर मर्का वेदनालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? लाज शरम केही छ भने त्यो गर्नुपर्ने हो। संसद भवनमा हजार पटक चाहिँ पुरै स्याल कराए जस्तो थुतुनो सुहाएर बोल्न सक्ने, संसदका रोस्टमहरू बजाउन सक्नेले एकचोटि गाउँघरमा जान सकिँदैन? चुनाव जितेपछि के के नगर्छौँ, लखरपाटो लाउँछौँ भन्दै जनतालाई नाना भाती मिठा मिठा भाषणहरू छोडेर जनताका आँखामा तातो छारो हाल्ने काम बाहेक अरू केही पनि गरेको छैन केपी शर्मा ओलीको सरकार तथा मन्त्रीमण्डल तथा स्वयं केपी शर्मा ओलीले। देशको अवस्था पछिल्लो समयमा निकै नै नाजुक भइसकेको छ। एकदमै आर्थिक तरलता, खस्किँदो आर्थिक स्तर, बढ्दो मात्रामा युवा वैदेशिक पलायन हुनु, त्यसैगरी बेरोजगारी, हुलहुज्ज झगडाहरू, कोलाहल, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार लगायत विभिन्न यी आपराधिक क्रियाकलापहरू, लागु औषध ओसार पसार, चेलीबेटी बेचबिखन जस्ता विभिन्न किसिमका चाहिँ आपराधिक क्रियाकलाप, हिंसात्मक गतिविधिहरू अहिले बढिरहेको अवस्थामा केपी शर्मा ओलीको सरकारले आँखा चिम्लेर मजाले 10 इन्चको बाक्लो फर्मको बेडमा चाहिँ भलिबल उफ्रेर लम्पसार सुतिरहेको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ संसदका रोस्टममा गएर कुनै पनि पार्टीका विभिन्न कार्यक्रमहरूमा सम्बोधन गर्दै यसो गर्छु उसो गर्छु भन्दै आफ्नो लोकप्रियता, सस्तो लोकप्रियता र झुटो लोकप्रियता बटुल्न लाज मान्नुपर्ने यी ओलीले वास्तवमा खाना खान पनि लाज मान्नुपर्ने हो। जनताको सराप, जनताको आँसुले एक दिन पिरोलेर केपी शर्मा ओलीको अवस्था एकदमै नाजुक र दयनीय अवस्थामा पुग्नेछ। अब त्यो समय चाँडै नै आउँदैछ। मैले यी जनताका गुनासाहरू समेटिरहेको छु। दर्शक महानुभावहरू, भिडियोलाई सेयर गर्नुहोला। अर्को रूपमा हेर्ने हो भने केपी शर्मा ओलीले व्यङ्ग्यात्मक शैलीमा जोक बाहेक केही पनि गर्न नजानेको भन्दै जनताहरूले अहिले जोकरको उपमा पनि दिइरहेका छन्। खड्गप्रसाद शर्मा ओली उर्फ केपी बा, केपी ओलीलाई राष्ट्रिय बा भनेर पनि सम्बोधन गर्ने गरिन्छ। उसो त केपी ओली आफैले पनि आफूलाई बा भनेकोमा बडा ठुलो गौरव र आफू चाहिँ एकदमै बडै ठुलो शालीन व्यक्ति, एकदमै देशको चाहिँ उच्च पदस्थ प्रधान मन्त्रालयसम्म पुगेको ठुलो प्रधानमन्त्री भएको व्यक्ति, मल्टिपल प्रधानमन्त्री भनेर आफूलाई आफ्नो फेसबुकमा पनि केपी बा भनेर प्रोफाइल नै खोलेर राखेका छन्। बडा ठुलो इज्जत प्राप्त भयो जस्तो ठुलै अस्कार नै प्राप्त गरेर आफू चाहिँ सर्वकालीन समकालीन नेता, महान नेता भए जस्तो केपी शर्मा ओलीले सामाजिक सञ्जालमा पनि रङ्गाइरहेका छन्। बेला बेलामा विभिन्न कमेडी शैलीमा चाहिँ उत्तर दिने, प्रश्नका जवाबहरू दिने शैलीले गर्दा कतिपय जनताले त के भन्छन्, केपी शर्मा ओली यदि राजनीतिमा नभएको भए अहिले विश्वकै एक नम्बरको जोकर र कमेडियन हुन्थ्यो पनि भनेर भन्ने गरेका छन्। अब योभन्दा लज्जास्पद, बेइज्जत र कुरूपता अर्को के हुन सक्छ? एउटा व्यक्तिगत चरित्रमाथि जनताले यतिसम्मको तुच्छ कमेन्ट गर्न सक्छन्, तुच्छ प्रतिक्रिया दिन सक्छन् भने आफैले लाज मानेर सरकारभन्दा बाहिर गएर आफ्ना गल्ती कमजोरी सुधार गर्नुपर्ने हो, जनताको बिचमा गएर जनताका समस्यालाई समाधान गर्नुपर्ने हो। जनताका आँखामा छारो हालेको छ, आँखामा मुतेको छ, दुनियाँदारी गरेको छ, दुनियाँदारी बोलेर आफ्नो सस्तो चर्चा बटुलेको छ। यो काम सरासर गलत र कदापि यो कामले चाहिँ न्यायिक निरूपण दिन सक्दैन कुनै पनि क्षेत्रमा। भ्रष्टाचारको चाहिँ खोलो ठाउँ ठाउँमा भ्रष्टाचारी फाइलहरू लुकाउनका लागि ठुलै सङ्घर्ष र मेहनत गरेका केपी शर्मा ओलीका अहिले फाइलहरू बिस्तारै खुल्दैछन्। अब यो सबैको पर्दाफास गर्ने जिम्मा जनताले आफूले लिइसकेका छन् र अब जनता सचेत र सजग भइसकेका छन् यही सरकारको व्यवहारले, सरकारको यो व्यवस्थाले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा यो किसिमको लज्जास्पद राजनैतिक अवस्था देखेर अहिले विश्वका विभिन्न मुलुकहरूले नेपालको राजनीतिमाथि पनि औँला उठाइरहेका छन्। नेपालको राजनीति अहिले तुच्छ, सबैभन्दा तल्लो स्तरको राजनीति, जहाँ भ्रष्टाचार, हत्या, हिंसा, विभिन्न काण्डहरूलाई संरक्षण गर्ने, विभिन्न चाहिँ दोषीहरूलाई संरक्षण गर्ने, निर्दोषलाई जबरजस्ती दोषी देखाएर जेल कोच्ने जस्ता अराजक कामहरू, अराजक तत्त्व भरिएकोले यो अराजकता फैलिएको छ। यो राजनैतिक मुठभेडले चाहिँ धेरै सोझा साझा जनतालाई अहिले सडकमा ल्याएको छ। बिहान खायो भने साँझ खाने छाकको एक दाना अन्नको जुगाड गर्न अहिले सर्वसाधारण जनतालाई निकै नै हम्य हम्य भएको छ। यसको सबै जिम्मा यो अहिलेको वर्तमान सरकारलाई र उसो त केपि ओलीलाई धेरै जान्छ। हामीले एकजना व्यक्तिगत हिसाबमा केपि ओलीको चाहिँ खण्डनै गर्न खोजेको होइन, जनताको विचार समेटेको हामी अझ पनि भन्दैछौँ। खड्गप्रसाद शर्मा ओलीज्यू, तपाईँ एकपटक जनताका समस्या सम्बोधन गरेर काम गरेर देखाउनुहोस्, त्यसपछि तपाईँले भुक्न जरुरी छैन, जनताले आफै कामको मूल्याङ्कन गरेर सर्वस्व तपाईँलाई नै दिनेछन्। नानाभाती सामाजिक सञ्जालमा भुक्दैमा, कसैले लोकप्रियता सस्तो बटुल्दैमा त्यो अब आगामी दिनमा चाहिँ सत्तामा हाबी हुन सक्दैन भन्ने कुरूपता, त्यसको पराकाष्ठा अहिले नेपाली जनताले छर्लङ्गै आँखा अगाडि देखाइ नै सकेका छन्। अब एकपटक सोचेर विचार गरेर आफ्नो कामलाई चाहिँ ध्यान दिएर अगाडि बढ्न हामी विनम्र अनुरोध गर्दछौँ। भिडियो सेयर गरी हामीलाई सब्सक्राइब गर्नुहोला।